सबैलाई जय मसीह, हालेलुया। सबैजना आरामै हुनुहुन्छ? हालेलुया। प्रभुलाई महिमा भएको होस् है। आज मलाई ठ्याक्कै 20 वर्ष अगाडिको कुरा याद आयो। अनि म यस्तै विदेशमा चाहिँ कोरियामा पहिलोचोटि मलाई नेपाली सङ्गतिमा लैजाँदा मैले पनि बहिनीले जुन शब्द भन्नुहुन्थ्यो तिनी शब्द भन्ने गर्थेँ है। जहाँ गए पनि एउटै हो जस्तो लाग्थ्यो। अनि जब परमेश्वरमा आउँदछौँ अनि जब परमेश्वरको वचनलाई बुझ्दछौँ अनि परमेश्वर एउटा मात्रै हुनुहुन्छ। हालेलुया। किनकि मैले नेपालमा छँदाखेरि एकदम धर्मकर्ममा अनि विश्वास नराखे पनि मेरो परिवारहरू त्यो धर्मकर्ममा एकदमै विश्वास राख्ने अनि हिन्दू धर्मका ती फोटाहरू चाहिँ घरमा झुन्डिएको म देख्छु र तिनी याद छ मलाई। अनि पछि मैले जब बाइबल पढेर अनि ती कुराहरूलाई हेरेँ अनि परमेश्वर चाहिँ फरक हुनुहुँदो रहेछ भन्ने मैले पत्ता लगाएँ है। अनि त्यहाँ अझै मलाई पनि याद आउँछ। अनि त्यो गीताको श्लोक चाहिँ यदा यदा हि धर्मस्य ग्लानिर्भवति भारत अभ्युत्थानम् अधर्मस्य तदात्मानं सृजाम्यहम् है। जब जब यो संसारमा चाहिँ धर्मीहरूलाई पापीले दुःख दिन्छन्, म भगवान कृष्ण एउटा स्वरूप लिएर ती धर्मीहरूलाई बचाउनको निम्ति आउँछु भनेर चाहिँ त्यहाँ मेरो मामा घरमा ठुलो भित्तामा लेखेको थियो र मैले एकदमै चाहिँ मेमोराइज पनि गरेको, त्यो कुरालाई सधैँ सम्झिन्थेँ। जब म कोरिया गएर चाहिँ म चर्चमा गएँ, त्यहाँ चाहिँ मैले ठ्याक्कै उल्टो पाएँ। प्रभु येशू ख्रीष्ट धर्मीहरूको निम्ति होइन, पापीहरूलाई बचाउनको निम्ति आउनुभएको रहेछ। हालेलुया। अनि म आफूले आफूलाई तुलना गरेँ, म धर्मी छु कि पापी छु? अनि बाइबलले बताउँदछ मानिस सबैले पाप गरेका छन् अनि परमेश्वरको महिमाबाट टाढा भएका छन् अनि सबैजना पापी छ भनेर बाइबलले भन्दछ है। अनि यो पाप भनेको के हो त? हामी जुन परमेश्वरको विरुद्ध हामी जाँदछौँ त्यो चाहिँ पाप हो है। बाइबलले हामीलाई भन्न खोजेको परमेश्वर विरुद्धका कामहरू हामी गर्दछौँ त्यो पाप हो। अनि बाइबलले अर्को कुरा पनि भन्दछ कि यदि हामीले परमेश्वरलाई, हामीलाई सृष्टि गर्ने परमेश्वरलाई चिनेका छैनौँ भने पनि त्यो पनि एउटा पाप भनेर बाइबलले बताउँदछ है। अनि अर्को चाहिँ हामी त्यस कारणले गर्दा जब हामी प्रभु येशू ख्रीष्टलाई विश्वास गर्दछौँ, उहाँले चाहिँ त्यो स्वर्गको वैभव छोडेर यो संसारमा तपाईँ र मलाई बचाउनको निम्ति आएर क्रुसमा आफ्नो जीवन दिनुभयो। आज ती जीवन दिएको कारणले गर्दा हामी उहाँको वेदीमा उपस्थित भएर हामी उहाँलाई आराधना गर्छौँ। हालेलुया। मैले मेरो काममा चाहिँ बहिनीहरूलाई देख्दछु, विभिन्न किसिमका जब चाडपर्व आउँछन् उनीहरू धेरै एक्टिभ भएको देख्छु मैले है। किनकि अनि मैले पनि सम्झेँ विगतका दिनहरूमा म चाहिँ नेपालमा छँदा मन्दिरमा कतिचोटि जाँदो हुँ त है, यादै छैन, किनकि सधैँ जाने गरेको याद हुन्छ, कहिलेकाहीँ विशेष हुँदाखेरि मात्रै जाने गरिन्छ। तर जब हामी परमेश्वरलाई विश्वास गर्छौँ, परमेश्वरको वचनले भन्दछ हरेक दिन तिमीहरू परमेश्वरसँग आफ्नो सम्बन्धलाई के गर, नवीकरण गर भनेर सिकाउँदछ है। त्यसकारण हामी सधैँ परमेश्वरको उपस्थितिमा जाँदछौँ अनि हामीले परमेश्वरलाई चाहिँ धन्यवाद दिँदछौँ। आमेन। मैले चाहिँ आज अनि धेरै लामो वचन नबाँड्नको निम्ति दिदीबहिनीले मलाई अनुरोध गरिरहनु भएको छ हिजोदेखि नै। म लामो वचन चाहिँ बाँड्दिनँ, तर मैले एउटा कथा चाहिँ मलाई सुनाउन मन लाग्यो है। आजको वचन सबै यो कथाभित्र छ है। अनि येशू ख्रीष्ट यो संसारमा हुँदाखेरि विभिन्न दृष्टान्तहरू बाँडेर अनि त्यो हामी सोझा मान्छेहरू अथवा चाहिँ हामी जस्ता अज्ञानी मान्छेहरू परमेश्वरको वचन बुझ्दैनन् होइन। त्यस कारणले येशू ख्रीष्टले विभिन्न यो संसारका कुराहरूलाई उदाहरण दिएर अनि विभिन्न दृष्टान्तहरू बाँडेर चाहिँ परमेश्वरले भन्न खोज्नुभएको कुरालाई त्यहाँ बुझाएको हामी देख्दछौँ। मैले आज पनि एउटा सानो कथा तपाईँको निम्ति सुनाउँछु। अनि यो कथा मैले सुनाइरहनु गर्दा मैले दिदीबहिनीको उदाहरण दिन्छु। अनि मैले दिदीबहिनीको निम्ति होइन मात्रै होइन है, म एउटा केटा मान्छे भएको हुँदा एउटा केटी मान्छेको उदाहरण दिन्छु। आउने हप्ता यही कथा यदि दिपा बहिनीले बाँड्नुभयो भने दाजुभाइको उदाहरण दिनुहुन्छ, उहाँ दिदीबहिनी हुनुहुन्छ है। त्यसो भए दाजुभाइ दिदीबहिनी सबैको निम्ति एउटा कथा सुनौँ अनि यसलाई राम्ररी बुझौँ है। यो कथा हामी बुझ्यौँ भने हामी प्रभु धेरै अगाडि बढ्न सक्छौँ है। एकजना एकदमै सुन्दरी राम्री बहिनी हुनुहुँदो रहेछ अनि अति नै राम्री। अनि उहाँले आफ्नो जीवनलाई एकदम घृणा गर्नुहुँदो रहेछ। अनि त्यो घृणा गर्नुको कारण के रहेछ त भन्दा चाहिँ उहाँ चाहिँ अन्धे हुनुहुँदो रहेछ। उहाँले आँखा नदेख्ने, जब मान्छे अन्धो हुन्छ नि उसले आँखा देख्दैन अनि संसारलाई देख्न सक्दैन। अनि त्यसपछि हरेक कुराको निम्ति सहायता चाहियो है, पानी खान पनि अब टोयलेट जान पनि साना साना कुराहरू देखेर ठुला ठुला कुराहरू चाहिँ जब हामी अन्धा हुन्छौँ अनि त्यो नहुने हुँदा त्यो बहिनीले आफ्नो जीवनलाई एकदमै घृणा गर्नुहुँदो रहेछ। तर त्यहाँ एउटा खुसीको कुरा के रहेछ त भन्दा चाहिँ उहाँको चाहिँ एउटा उहाँलाई प्रेम गर्ने एकजना पुरुष पनि हुनुहुँदो रहेछ। अनि उहाँ पुरुषले सधैँ त्यो बहिनीलाई भन्नुहुँदो रहेछ, तिमी यसरी आफ्नो जीवनलाई घृणा नगर, म तिमीसँग विवाह गर्छु। एक त पहिलो कुरा कोही अन्धा भयो भने कसैले विवाह गर्दैनन् है, अनि म तिमीलाई विवाह गर्छु भनेर सधैँ त्यो पुरुषले चाहिँ त्यो स्त्रीलाई चाहिँ अनुरोध गरिरहनु रहेछ। तर त्यो स्त्रीले चाहिँ एउटै कुरा मात्रै भन्नुहुँदो रहेछ सधैँ, मैले आँखा देख्ने भएको भए तिमीसँग विवाह गर्ने थिएँ, तर मैले आँखा देख्दिनँ, त्यसकारण म कृपया तिमीसँग विवाह गर्न सक्दिनँ भनेर सधैँ त्यो बहिनी चाहिँ अनि त्यो विवाहलाई चाहिँ इन्कार गर्नुहुँदो रहेछ।
एक दिन के भएछ त भन्दा उनी यो बोयफ्रेन्ड र यो गर्लफ्रेन्डलाई चाहिँ एउटा खुसीको कुरा उहाँहरूले थाहा पाउनुभयो। के हो त भन्दा चाहिँ उहाँहरूलाई कसैले आँखा दान गर्दो रहेछ त्यो बहिनीलाई है। अब आँखा देख्ने भइसकेपछि त देख्ने हुनेवाला भएपछि त उहाँ एकदम खुसी हुनुहुने भयो। अब केटा पनि खुसी हुनुभयो अनि केटी मान्छे पनि खुसी हुनुभयो, किनकि अब त उहाँहरूले आँखा देख्दै हुनुहुन्छ। तर जब अब आँखाको निम्ति चाहिँ सबै सर्जरीहरू हस्पिटलमा भयो, अनि त्यसपछि अब त्यो बहिनी जब चाहिँ अपरेसनहरू सबै सिद्ध्याएर आँखा देख्ने भएर जब हस्पिटलको ढोकाबाट निस्किन्छन्, अनि त्यो हस्पिटलको गेटमा चाहिँ उहाँको जुन बोयफ्रेन्ड चाहिँ एउटा फुल लिएर बस्नुहुन्छ। तर चाहिँ त्यो बोयफ्रेन्डले चाहिँ के हुँदो रहेछ, बोयफ्रेन्डले आँखा देख्नुहुन्न होला त्यहाँ, बोयफ्रेन्डले आँखा देख्नुहुन्न। अनि त्यो बहिनीले त्यो बोयफ्रेन्डलाई भन्नुहुन्छ, तिमीले पनि आँखा देख्दो रहेछौ, तिमीले पनि आँखा देख्दो रहेछौ, अब त मैले आँखा देख्ने भएँ, म तिमीसँग चाहिँ विवाह गर्दिनँ भनेर चाहिँ त्यो बहिनीले त्यो जवाब दिएर त्यहाँबाट जानुहुन्छ। त्यो जवाब दिइसकेपछि चाहिँ अनि त्यो भाइलाई एकदमै मन दुखेर एउटा सन्देश पठाउँछन् है। त्यो सन्देशमा के लेखेको रहेछन् भन्दा, हे प्रिय, तिमीले मैले दिएका कि आँखाले तिमी यो सुन्दर संसारलाई हेर भनेर चाहिँ त्यो भाइले चाहिँ सन्देश पठाएको रहेछ। हेर्नुहोस्, आज त्यो भाइले त्यो बहिनीलाई उसलाई चाहिँ उसले आफ्नो आँखा झिकेर चाहिँ उसलाई चाहिँ जीवन दिएर उसलाई संसार देख्ने त बनायो, तर त्यो बहिनी के भयो त भन्दा चाहिँ स्वार्थी भएर, त्यो बहिनी स्वार्थी भएर अब त्यो अन्धो छस्, म अब तँसँग विवाह गर्दिनँ भनेर आफ्नो बाटो लागेको चाहिँ मैले यो कथा चाहिँ पढेँ। हेर्नु है, आज कहीँ तपाईँ र म पनि त्यस्तै त भएका छैनौँ, स्वार्थमय जीवन जिएका त छैनौँ। परमेश्वरसँग हामीले धेरै प्रार्थना गऱ्यौँ, परमेश्वरले हामीलाई प्रार्थना गरेपछि हामीलाई जवाबहरू दिनुहुन्छ थाहा छ, अनि हामीलाई असल बाटाहरू परमेश्वरले हामीलाई देखाउनु भयो। हिजो हामी नेपालमा छँदा हुँदा हामीसँग केही कुरा गर्न सक्नलाई मसँग यो छैन, मसँग त्यो छैन भनेर हामी विभिन्न पीडामा थियौँ, त्यो अन्धकारमा थियौँ। मैले के कुरा गर्न पाएँ त मैले यो कुरा गर्छु भन्ने हामीले सायद जीवनमा अठोटो राखेका थियौँ होला। तर आज के हामीले ती कुरा हाम्रो सबैमा भइसकेपछि कि त्यो स्त्री जस्तै तपाईँ र म पनि आफ्नो बाटो लागेका छौँ कि संसार हेर्नको निम्ति, जसले हामीलाई ज्योति दियो, जसले हामीलाई आँखा दियो, जसले हामीलाई उज्यालो बाटोहरू देखाइदियो, जसले हामीलाई प्रार्थना गरेर ढोकाहरू खोलिदियो, त्यो मान्छेलाई चाहिँ हामीले बिर्स्यौँ कि त एकचोटि तपाईँले र हामीले चाहिँ आज यो कथालाई चाहिँ मनन गर्न जरुरी छ। म तपाईँलाई रोमीको एउटा खण्ड पठाउँछु, ठ्याक्कै त्यही हो येशू ख्रीष्टले गर्न खोजेको कुरा पनि। हेर्नुहोस् है, रोमीको खण्ड हामी पढ्नेछौँ, सायद गिरिभाइले भाइबहनमा राखिदिनु भएको छ होला। ल हेर्नुहोस्, यहाँ के लेखेको छ त भन्दा, किनकि हामी दुर्लभ हुँदा नै ख्रीष्ट अधर्मीहरूका निम्ति ठिक समयमा मर्नुभयो। धार्मिक मानिसको निम्ति मर्न तयार हुने कोही बिरलै पाइएला, कतै असल मानिसको निम्ति कसैले मर्ने आँट गरी पनि हाल्ला। तर परमेश्वरले हाम्रो निम्ति उहाँको प्रेम यसैमा देखाउनुहुन्छ कि हामी पापी छँदै ख्रीष्ट हाम्रो पापको निम्ति मर्नुभयो। हालेलुया। हेर्नुहोस् है, प्रभु येशू ख्रीष्ट चाहिँ हाम्रो पापको निम्ति हामी पापी छँदै आफ्नो जीवनलाई उहाँले चाहिँ दिनुभएको, हेर्नुहोस्, क्रुसमा बलिदान गर्नुभएको। हेर्नु, कतिपय समय हामी यो संसारमा जिउँदै गर्दा हामी यो कुरालाई भुलि पठाउँदछौँ। हेर्नुहोस् है, उहाँको बलिदानलाई तपाईँले मैले आज सम्झिनु एकदमै जरुरी छ। हेर्नुहोस्, आज उहाँको बलिदानको कारणले गर्दा हामीले नयाँ जीवन पाएका छौँ, हामीले अनन्त जीवन पाएका छौँ, हामीले असल जीवन पाएका छौँ। के तपाईँले र मैले त्यो बलिदानलाई फेरि सम्झेका छौँ त? हेर्नुहोस्, आज तपाईँ र म चाहिँ स्वार्थमय जीवन नजिउनको निम्ति आज यो कथाले तपाईँलाई हामीलाई एकदमै ठुलो सन्देश दिएको छ। हेर्नुहोस्, आज यो संसारमा समस्या नभएका मान्छेहरू कोही पनि छैन जस्तो लाग्छ मलाई। समस्याका चाहिँ कारणहरू चाहिँ फरक फरक हुँदो रहेछन्। हेर्नुहोस्, हिजो म एउटा अफिसमा चाहिँ मैले अफिस क्लिनिङ गर्दै थिएँ, एउटा त्यहाँको म्यानेजरको चाहिँ समस्या उसको देखेर चाहिँ मलाई एकदमै हाँसो पनि लाग्यो, मान्छेको यस्ता पनि समस्या हुन्छन् जस्तो लाग्यो। हेर्नुहोस् है, समस्या थरी थरीका हुन्छन्। उहाँको चाहिँ कुकुर चाहिँ त्यहाँ कोखामा ल्याउनु भएको थियो, उहाँ एकदम कुकुर प्रेमी हुनुहुन्छ होला सायद। अनि उहाँले चाहिँ मलाई भन्नुभयो, यो कुकुरलाई चाहिँ त्यो कुकुर सिटर राखेको ठाउँ खोजिरहेको, त्यो ठाउँ नपाएर उहाँ समस्यामा हुँदो रहेछ। हेर्नुहोस् है, मान्छे उहाँको पनि ठुलै समस्या हो, किनकि त्यो कुकुरलाई चाहिँ उहाँले काममा लिएर आउनु परेको छ। समस्या त समस्या हो उहाँको, अनि समस्या थरी थरीका हुन्छन्। तर मैले र तपाईँले चाहिँ ती समस्यालाई चाहिँ जितेर, हाम्रो ती समस्याहरूलाई जितेर हामी प्रभुमा अघि बढ्नु एकदमै जरुरी छ। हेर्नुहोस्, किनकि जब हामीले चाहिँ त्यो क्रिस्टको बलिदानलाई, जब प्रभु येशू ख्रीष्टले तपाईँले मलाई गर्नुभएको त्यो त्यागलाई जब तपाईँले मैले हाम्रो हृदयमा सम्झिन्छौँ, जब साँचेर राख्छौँ, अनि ती कुराहरू चाहिँ तपाईँ र मेरो निम्ति चाहिँ के हुन्छ, सानो भइदिएर जान्छ। हेर्नुहोस्, आज यो वचन खण्डले भने चाहिँ हामीको निम्ति मरिदिने मान्छे त कमै पाइएला, तर प्रभु येशू ख्रीष्ट तपाईँ र मेरो पापको निम्ति, तपाईँ र मेरो अधर्मको निम्ति प्रभु येशू ख्रीष्ट चाहिँ तपाईँ र मेरो निम्ति मर्नु भएको। हेर्नुहोस् है, आज यो कुरालाई हामीले दैनिक जीवनमा हामीले के गर्नुपर्छ, हामीले रिमाइन्ड गराउनु चाहिँ अन्धो स्त्री भनेर एउटा आज चाहिँ खण्ड टप राखौँ र अनि हामीले यो कथालाई सधैँ सम्झ्यौँ। मैले जीवनमा कुनै निर्णय गर्दा गर्दा मैले मेरो जीवनको उज्यालो भविष्यलाई हेर्दै हेर्दा कोही म यो अन्धो स्त्री जस्तै परमेश्वरलाई, जो ज्योति दिने परमेश्वरलाई छोडेर मैले मेरो जीवनका योजनाहरू त बनाएको छैन। आज यो कथालाई हामीले हरेक समय सम्झिने गरेर हेर्नु। यसले के गर्छ त भन्दा तपाईँलाई र मलाई चाहिँ परमेश्वरसँग नजिक लिएर जान्छ। हेर्नुहोस्, प्रभुले आज तपाईँ मसँग चाहनुभएको कुरा पनि त्यही हो। हेर्नुहोस् है, हामीले गलाती 2:20 हेर्ने भने ख्रीष्ट मसँग, हामी गलाती 2:20 चाहिँ हामी हेर्नेछौँ। म ख्रीष्टसँगै क्रुसमा टाँगिएको छु, अब उपरान्त जिउने म होइन, ख्रीष्ट ममा जिउनुहुन्छ। जुन जीवन र शरीरमा म जिउँदछु त्यो परमेश्वरको पुत्रमा विश्वास गरेर जिउँदछु, जसले मलाई प्रेम गर्नुभयो र जसले मेरो निम्ति आफूलाई अर्पण गर्नुभयो भनेर लेखेको छ। हेर्नुहोस् गलाती 2:20 यहाँ चाहिँ के छ त भन्दा चाहिँ म ख्रीष्टसँगै क्रुसमा टाँगिएको छु, अब उपरान्त जिउने म होइन, ख्रीष्ट ममा जिउनुहुन्छ। यहाँ पहिलो कुरा के देखाइदिएको छ त भन्दा ख्रीष्ट मसँग जिउन चाहनुहुन्छ, ख्रीष्ट मसँग जिउनुहुन्छ। हेर्नुहोस् है, ख्रीष्ट चाहिँ तपाईँ र म आउनुभन्दा अगाडि नै हुनुहुन्थ्यो। हेर्नुहोस्, उहाँको जुन वैभव, उहाँको जुन महिमा हो त्यो त पहिले स्वर्गमा थियो, तर प्रभुले ती सबै कुरा त्यागेर आज ख्रीष्ट यो संसारमा आइसक्नु भएको छ। हामीले पछि पायौँ सायद, तर ख्रीष्ट त पहिल्यै हुनुहुन्थ्यो। हेर्नुहोस् है, यो खण्डले अर्को कुरा पनि के सिकाउँछ त भन्दा जुन जीवन र शरीरमा म जिउँदछु, प्रभु येशूमा विश्वास गरेर जिउँदछु, यसले हामीलाई के सिकाउँदछ त भन्दा अब ख्रीष्ट हामीमा त हुनुहुन्छ, तर हामी पनि के त भन्दा ख्रीष्टमा रहन जरुरी छ। हेर्नु, हिजो त्यो अन्धो स्त्रीले चाहिँ हिजो ऊ अन्धै हुँदाखेरि चाहिँ उसले के गर्नु पर्थ्यो त भन्दा उसले ज्योति पाइसकेपछि उसले ओहो मलाई ज्योति दिने मेरो यो बोयफ्रेन्डलाई मैले छोड्नुहुन्न भन्ने उसले सोच्नु पर्थ्यो, तर उसले त्यो सोचेन, ऊ चाहिँ स्वार्थी भएर ऊ हिँड्यो। आज तपाईँले मैले ख्रीष्ट त हुनुहुन्छ, तर त्यो ख्रीष्टलाई तपाईँले मेरो हृदयमा तपाईँलाई मैले साँचेर राख्नु जरुरी छ। हालेलुया। तपाईँलाई विश्वास लाग्छ तपाईँ ख्रीष्टसँग हिँड्नु भएको छ? आफूले आफूलाई चाहिँ तपाईँले के गर्नु भन्दा मूल्याङ्कन गर्नु छैन, तुलना गर्नु छैन। यो संसारमा चाहिँ कहिलेकाहीँ के हुँदो रहेछ त भन्दा चाहिँ हामीले समस्याको कारणले गर्दा, हाम्रा दुःखको कारणले गर्दा अनि हाम्रा चाहिँ ती आइपर्ने कुराहरूले गर्दाखेरि चाहिँ कहिलेकाहीँ चाहिँ हामीलाई परमेश्वरबाट टाढा लिएर जान्दछ। हेर्नुहोस् है, तर मैले आज बाइबलबाट एउटा यस्तो व्यक्तिको तपाईँहरूसँग सानो म बताउँछु, त्यसको दुःख अनि त्यसको दुःखलाई हामी हेरौँ अनि आफ्नो दुःखलाई त्योसँग तुलना गरौँ। हेर्नुहोस् है, मैले उत्पत्ति 42 अध्यायबाट तपाईँहरूको निम्ति 8 देखि 12 पद चाहिँ त्यहाँ हामी हेर्नेछौँ। मैले बिचबाट लिएको छु अनि यो पढिसकेपछि म आजको वचन सिद्ध्याउँछु है, म लामो समय लिँदिनँ। उत्पत्ति 42 अध्यायको 8 देखि 12 पद चाहिँ यहाँ यसरी लेखेको छ, यो चाहिँ हामी हेरौँ। योसेफले आफ्ना दाजुहरूलाई त चिने, तर उनीहरूले भने तिनलाई चिनेनन्। तब योसेफले उनीहरूका विषयमा आफूले देखेको सपना सम्झे र तिनले उनीहरूलाई भने, तिमीहरू जासुस हौ, यस देशको कमजोर थाहा गर्न तिमीहरू आएका हौ। उनीहरूले योसेफलाई भने, हे प्रभु, त्यसो होइन, हामी तपाईँका दासहरू अनाज किन्न आएका हौँ। हामी सबै एउटै मानिसहरूका छोरा हौँ, हामी सोझा मानिसहरू हौँ, हामी हजुरका दासहरू हौँ, जासुस होइनौँ। तिनले उनीहरूलाई भने, होइन, तिमीहरू यस देशको कमजोरी थाहा गर्न नै आएका हौ। तपाईँलाई यो बिचबाट मैले निकालेको हुँदा यसको त्यो उत्पत्तिको पुस्तक सबै पढ्नुभएको छ भने मात्रै बुझ्नुहुन्छ, नभए बुझ्नु, म तपाईँहरूलाई यस बारेमा बताउँछु। यो योसेफ भन्ने व्यक्ति के हुन्छ त भन्दा चाहिँ यसले चाहिँ सपना देख्छ। हेर्नु, यसले सपना के देख्छ त भन्दा चाहिँ अब यसले सपना चाहिँ उसले जुन धानको अनाजको चाहिँ त्यो झङ हो त्यो चाहिँ आफ्ना भाइहरूको चाहिँ उसको अगाडि झुकेको, उसको चाहिँ ठाडो भएको एउटा सपना देख्छ। अनि उसले आफ्नो दाजुभाइलाई चाहिँ गएर कसरी व्याख्या गर्छ त्यहाँ सबै कुरा बताएको छैन। तर जब उसले आफ्नो सपनाको चाहिँ व्याख्या गर्छ अनि उसका दाजुभाइहरूले उसलाई चाहिँ के निर्णय गर्छन् त भन्दा चाहिँ उसलाई मार्ने निर्णय गर्दछन् है। उसलाई मार्ने निर्णय गरिसकेपछि अनि उनीहरू गोठाला उनीहरू गाईबस्तुहरू चराइरहेको बेलामा उस भाइ गएको बेलामा उसलाई मार्ने सोच्दा सोच्दै चाहिँ उनीहरूको मन परिवर्तन भएर एउटा खाल्डोमा उसलाई फालिदिन्छन् भाइलाई। हेर्नुहोस् है, त्यो खाल्डोमा फालिसकेपछि अनि उनीहरूले सोच्छन्, फेरि उसले पनि थुप्रै उसले चाहिँ त्यहाँ अब बचा बचा अफकोर्स उसले सबै कुराहरू भनिसकेपछि चाहिँ अन्तिममा के गर्छन् त भन्दा चाहिँ अब यो भाइले यो खाल्डोमा राखेर मार्नुभन्दा अब यसलाई के गरौँ त भन्दा उताबाट मिद्यानी व्यापारीहरू आइरहेका हुन्छन् मिश्रबाट, अनि उनीहरूले त्यो मिद्यानी व्यापारीलाई बेचिदिन्छन् योसेफलाई। योसेफलाई त्यो बेचिसकेपछि चाहिँ अनि त्यो योसेफलाई चाहिँ किन्ने मान्छे को हुन्छ त भन्दा फारो राजाको चाहिँ उत्तराधिकारी हुन्छ, त्यसलाई बाइबलमा पोथिफर भनेर लेखेको छ। हेर्नुहोस् है, त्यो पोथिफरको घरमा ऊ जान्छ अनि उसले राम्रैसँग त्यहाँ कामहरू गर्दा गर्दै उसलाई के हुन्छ त भन्दा चाहिँ उसको श्रीमतीसँग अलिकति कुरा नमिल्छ, मिल्दैन, अनि ऊ त्यहाँबाट कपडाहरू च्यातेर भागेको घटनाहरू तपाईँ देख्नुहुन्छ है। त्यो व्यभिचारको निम्ति श्रीमतीले त्यहाँ अफर गरेको, तर ऊ त्यसबाट चाहिँ भागेको कुराहरू हामी पाउँछौँ। अनि त्यसपछि ऊ चाहिँ के हुन्छ त भन्दा ऊ चाहिँ झ्यालखानामा पर्छ।
झ्यालखानामा पर्छ। झ्यालखानामा पर्दाखेरि पनि झ्यालखानाको जुन लिडर हो उसँग चाहिँ उसले राम्रो सम्बन्ध भएर त्यहाँको पनि लिडर भइरहेको हुन्छ। पछि चाहिँ फारो राजाले चाहिँ सपना देख्छ अनि त्यो सपनाको चाहिँ उसले जवाबहरू दिइसकेपछि त्यहाँको ठुलै उत्तराधिकारी हुन्छ हेर्नुहोस् है। अनि त्यहाँ के हुन्छ त भन्दा चाहिँ पछि चाहिँ के हुन्छ, त्यो यो याकुबको घरानामा चाहिँ ठुलो चाहिँ त्यहाँ भोकमरी पर्छ। अनि त्यसपछि अन्नहरू किन्न चाहिँ नि दाजुभाइहरू चाहिँ कहाँ जान्छन् त भन्दा यो भाइ भएको ठाउँमा, भाइ त अधिकारी भइसकेको छ फारो मिश्रमा गएर, अनि त्यहाँ किन्न जाँदाखेरि चाहिँ यो भाइले चिन्छ, दाइहरूले चिन्दैनन् है त्यतिखेर। अनि यहाँ यो खण्ड त्यहाँबाट सुरु हुन्छ। उसले जीवनमा ऊ हिँड्दै गर्दा जिउँदै गर्दा उसले कति दुःख पाएको त्यहाँ घटनाहरू छन्। तर चाहिँ जब उसले अब यसको पछाडिको खण्डहरू हामीले राम्ररी पढ्यो भने चाहिँ उसका भाइहरूले उसलाई मार्न खोजे, उसलाई बेचे, उसलाई धेरै टाढा पठाए, तर उनीहरूको त्यहाँ कुनै पनि समस्या समाधान भएको हामी देख्दैनौँ। आखिरमा पछि फेरि यिनीहरू त्यही भाइसँगै, भाइ भएको ठाउँमा नै उनीहरू के गर्न गएका छन् भन्दा धानहरू अनि त्यो चामलहरू किन्नको निम्ति आफ्नो देशमा अनिकाल लाएर उनीहरू त्यहाँ किन्न गएको कुराहरू देख्दछौँ। हेर्नुहोस् है, उनीहरूले त्यो मान्छे चाहिँदैन, अब यो हाम्रो निम्ति चाहिँ कुनै आवश्यक छैन, यो भाइको कारणले गर्दाखेरि चाहिँ हामी अघि बढ्न सक्दैनौँ भनेर चाहिँ उनीहरूले बेचिदिन्छन्। तर चाहिँ भइदिएको त के छ त भन्दा उनीहरू बेच्दैमा उनीहरूको समस्या समाधान भएको छैन। आफूबाट हटाउँदैमा चाहिँ आफ्नो भाइलाई आफूबाट टाढा पठाउँदैमा उनीहरूको त्यहाँ सपना अनि उनीहरूको त्यो सपनाहरू, उनीहरूका सबै योजनाहरू त्यहाँ पुरा भएका छैनन्। भोलिपल्ट उनीहरू के भएको छ त भन्दा उनीहरू त्यही भाइसँग अनाज किन्नको निम्ति चाहिँ त्यहाँ गएको छन्। हेर्नुहोस्, अनि समस्या समाधान नभएको कुराहरू हामी त्यहाँ देख्न सक्छौँ। हेर्नुहोस् है, दाजुहरूको निम्ति योसेफ चाहिँ समस्या थियो, तर ती समस्यालाई उनीहरूले हटाएर तिनीहरूको जीवनमा समाधान भएको छैन। उनीहरूले अर्को दुःख, उनीहरूको कष्ट तिनीहरूको जीवनमा आएको कुरा हामी देख्न सक्छौँ। हेर्नुहोस्, अब तपाईँले मैले विचार गरौँ, तपाईँले मेरो जीवनमा चाहिँ कुनै समस्याको कारणले गर्दा तपाईँ र म चाहिँ परमेश्वरसँग टाढा भएर चाहिँ अनि हामी समस्याहरू समाधान गर्छौँ भन्ने सोच्छौँ भने त्यो व्यर्थको हो। हेर्नुहोस्, हामी त्यो चाहिँ नसोचौँ, किनकि हामी परमेश्वरमा रहेर नै, येशू ख्रीष्टमा रहेर नै तपाईँले मैले चाहिँ के गर्न सक्छौँ त भन्दा समस्याको समाधान गर्न सक्छौँ। हेर्नुहोस् है, यहाँबाट असल कुरा चाहिँ एकदमै मलाई मन परेको कुरा के छ त भन्दा जब योसेफका सबै दाजुभाइहरू, तपाईँ पछाडिका अध्यायहरू पढ्दै जानुहोस्, 45-46 अध्यायसम्म पढ्दै जानुहोस्, त्यहाँ कति आनन्दको कुरा के छ त भन्दा आज योसेफ त्यो मिश्र देशको चाहिँ नेपालको प्रधानमन्त्री जस्तो अधिकार पाएको व्यक्ति भएको छ। तर जब उसले आफ्नो बाबुआमा, आफ्नो दाजुभाइहरूले भेट्छ, ऊ यति प्रसन्न, यति खुसी भएको कुराहरू हामी त्यहाँ पाउँदछौँ। हेर्नुहोस् कि जब कि ऊ अधिकारी हुँदाखेरि यति खुसी थिएन, हेर्नु, किनकि ऊ त्यो घरको मान्छे हो। जब आफ्नो घरको मान्छेलाई भेट्छ नि अनि एकदमै खुसी भएको कुरा हामी पाउँछौँ। हामी परमेश्वरले सृष्टि गरेका परमेश्वरका जनहरू हौँ। परमेश्वरसँगबाट टाढा रहेर तपाईँ मेरो जीवन खुसी हुन सक्दैन, हामी आनन्दित हुन सक्दैनौँ। हेर्नुहोस्, त्यसकारण येशूले भन्नुभएको छ, ए थाकेका हो, बोझले दबेका हो, म कहाँ हो, म तिमीलाई विश्राम दिनेछु। हेर्नुहोस्, हामीले विश्राम खोज्नको निम्ति, हामीले जीवनमा आनन्द खोज्नको निम्ति, हाम्रो जीवनमा खुसी खोज्नको निम्ति हामी प्रभुसँग चाहिँ जोडिनु, येशू ख्रीष्टसँग जोडिनु अति नै आवश्यक छ। हेर्नुहोस्, आज त्यो प्रभुले हामीलाई यो आनन्द त्यसै दिनुभएको होइन, त्यहाँ ठुलो बलिदान छ। हेर्नुहोस्, प्रभुले दिएको बलिदान। आज त्यो बोयफ्रेन्डले त्यो गर्लफ्रेन्डको निम्ति ठुलो बलिदान गर्यो त्यसले, तर त्यो बलिदान के भयो त भन्दा उसको निम्ति चाहिँ ऊ चाहिँ उसलाई छोडेर गए है। आज प्रभुले दिनुभएको त्यो हामी बलिदानलाई हामीले सम्झिनुपर्छ अनि हामी त्यसको निम्ति प्रभुलाई हामीले सधैँ के गर्नुपर्छ, धन्यवाद दिनुपर्छ। हेर्नुहोस्, हामी एउटा भजन मलाई एकदमै मनपर्छ है, हाम्रो सामुएल भाइले यहाँ आएपछि गाउन थालेको है, भागेर जाउँ कहाँ म, अन्त तपाईँ नै चाहनुहुन्छ। हेर्नुहोस्, हामी भागेर, हामी लुकिएर कहीँ लुक्ने ठाउँ नै छैन, हामी प्रभुको नजरबाट कहीँ लुक्न सक्दैनौँ, हामी भाग्न सक्दैनौँ। हेर्नुहोस्, आज तपाईँ र म चाहिँ प्रभुको सामु खडा भएर अनि आफ्नो दुःख, आफ्नो पीडा उहाँसँग बिसाएर मात्रै हामी खडा हुन सक्छौँ। हेर्नुहोस्, आज तपाईँले र मैले यो कुरा एकदमै विचार गर्नुपर्ने जरुरी छ। हेर्नुहोस्, हामीलाई लाग्न सक्छ हामी स्वार्थमय जीवन जिएका छैनौँ होला। आज तपाईँले आफूले आफूलाई एकचोटि प्रभुको वेदीमा आएर, प्रभुको उपस्थितिमा आएर अनि एकचोटि महसुस गरौँ, एकचोटि आफ्नो हृदयलाई सोधौँ कि साँच्चै प्रभुले तपाईँलाई, के प्रभुलाई साँच्चै तपाईँले आफ्नो अमूल्य समय दिनुभएको छ त? कि प्रभुलाई सब कुछ दिन्छु म, सब कुछ दिन्छु म भनेर हामी प्रभुको निम्ति भजनहरू गाउँछौँ, कि सबै कुरा प्रभुलाई हामीले दिएका छौँ? एकचोटि तपाईँले मैले के गर्नु छ त विचार गर्नलाई जरुरी छ। हेर्नुहोस्, यो कथाले मलाई एकदमै छोयो। हेर्नुहोस् है, सायद तपाईँहरूलाई पनि छुन्छ होला, किनकि कति समय हामी के गर्दछौँ त भन्दा हामी भागी पठाउँछौँ, प्रभुबाट टाढा हुँदछौँ। किनकि हामीले प्रभुलाई त्यतिखेर चाहिँ जब हामीलाई असल कुराहरू हाम्रो जीवनमा आउन थाल्छन्, जब असल कुराहरू हामी देख्न थाल्छौँ, अनि हामीले ज्योति दिएको कुरा नै हामी बिर्सिन्छौँ, हामीले जीवन पाएको कुरा नै बिर्सिन्छौँ, अनि हामी यो संसारमै रमाउन खोज्दछौँ, यो संसार पनि हामी लाग्दछौँ।
तर आज प्रभुको वचनले के भन्दछ त भन्दा त्यसरी बलिदान दिने, त्यसरी ज्योति दिने, त्यसरी जीवन दिने म बाहेक कोही छैन भनेर आज प्रभुले आजको वचनबाट तपाईँलाई मलाई भन्दै हुनुहुन्छ। हेर्नुहोस्, दुःखैको कुरा गर्नुहुन्छ भने पनि, दुःखीको कुरा गर्नुहुन्छ भने योसेफ जतिको दुःख तपाईँले मैले पाएको छैन। आज यो योसेफले कति चरणहरू पार गर्दा पनि ऊ सधैँ परमेश्वरसँग साथमा रहेको हुँदा अन्तमा उसले के पाएको छ, उसको जीवनमा खुसियाली पाएको छ, उसले खोजेको कुराहरू पाएको छ। हेर्नुहोस्, यो वचनको खण्डलाई हेर्दाखेरि सायद हामीलाई हाम्रो दाजुभाइले त्यसरी मार्नलाई खाल्डोमा हालिदिएको भए तपाईँले हामीले भेटाउने बित्तिकै हामी त रोधरमा पछाडि छोरी लिएर हिँड्थ्यौँ होला, यिनीहरूलाई म ठग्छु मार्छु भनेर। आज उसले त्यो प्रभुमा उसले राम्रोसँग चिनेको हुनाले भाइहरूलाई क्षमा दिएर अनि उसले उसलाई हृदयलाई शान्तिमा राखेर उसले चाहिँ प्रभुको महिमा दिएको छ। त्यसकारण आजसम्म उसको जीवन हामी पढ्दछौँ, उसको बारेमा हेर्दछौँ, उसको उदाहरण हामी दिँदछौँ। किन त? किनकि प्रभुसँग हुनुहुन्थ्यो अनि उसले प्रभुलाई राम्रोसँग चिनेको थियो। त्यसकारण प्रभु ऊ जहाँ गए पनि, ऊ झ्यालखानामा रह्यो, झ्यालखानामा पनि ऊ झ्यालखानामा त्यो एकदमै दुःख पाएर उसले जीवन जिउनु परेन, किनकि उसले चाहिँ के गर्यो त भन्दा झ्यालखानामा पनि त्यो झ्यालखानाको हाकिमको दाहिने हात भएर सबै जिम्मा उसलाई दिएको कुराहरू हामी त्यहाँ पाउँदछौँ। अनि मिश्र जस्तो ठुलो राजाले, फारो राजाले पनि उसलाई सबै अधिकार दिएर, अहिलेको तुलना गर्दाखेरि उत्तराधिकारी जस्तै प्रधानमन्त्रीको अधिकार दिएर सबै कुराहरू उसले पाएको छ। हेर्नुहोस्, उसले दुःख पनि पाएको छ, तर दुःखको साथसाथमा हिँड्दा जब उसले प्रभुलाई आफ्नो साथमा लिएर हिँड्यो अनि चाहिँ ऊ परमेश्वरको नजरमा पनि एकदम नजिक भएर उसले जीवन जिएको छ। हेर्नुहोस् है, आज तपाईँले एकछिन आउनुहोस्, हामी प्रार्थना गरौँ, एकछिन सोचौँ, एकछिन प्रभुलाई सोधौँ हामीले कि साँच्चै प्रभुले दिनुभएको त्यो जीवन, त्यो ज्योतिलाई हामीले चिनेर हामी कहीँ दायाँ बायाँ लागेका त छैनौँ? के प्रभुले दिनुभएको त्यो जीवनलाई हामीले बिर्सेर भुलि पठाएका त छैनौँ? के प्रभुले दिनुभएको त्यो ज्योतिलाई त्यो स्त्रीले जस्तै प्रकाश देखेर अनि हामी आफ्नो स्वार्थमय जीवन जिएका त छैनौँ? आज यो समय हामी परमेश्वरसँग पश्चाताप गर्नेछौँ, प्रभुसँग भन्नेछौँ, प्रभु म तपाईँमा असल तरिकाले जीवन जिउँदछु, प्रभु तपाईँले मलाई सहायता गर्नुहोस् भनेर हामी प्रभुसँग प्रार्थना गरौँ। हिजोको दिनमा के भयो त्यसले प्रभुको उपस्थितिमा कुनै फरक पार्दैन, किनकि प्रभु आजको दिन तपाईँले मेरो जीवन देख्न चाहनुहुन्छ। हिजो गल्ती गल्ती भुलहरू हामीले गऱ्यौँ, प्रभुले त्यसको लेखाजोखा राख्नुहुन्न। तर आज यो समय प्रभुसँग हामी कसरी जिएका छौँ, प्रभुले त्यसको लेखाजोखा राख्नुहुन्छ। हेर्नुहोस्, हामी प्रार्थना गरौँ प्रभुलाई, भनौँ, प्रभु म तपाईँको असल छोरा अनि म असल छोरी भएर जिउँदछु। प्रभुले त्यो असल छोरा र असल छोरी जिउनको निम्ति साँच्चै कलवरी क्रुसमा उहाँले त्यो बलिदान दिनुभएको छ। आफ्नो त्यो शरीरलाई छिया छिया पारेर त्यो कलवरी डाँडोमा उहाँले आफ्नो त्यो रगत अनि त्यो क्रुसमा आफ्नो जीवनलाई दिनुभएको छ। आज त्यो जीवन दिएको कारणले गर्दा, उहाँले आफ्नो जीवनलाई त्यागेको कारणले गर्दा आज हामीले जीवन पाएका छौँ। अनि सत्यता के हो तब हामीले थाहा पाएका छौँ। जब तिमीहरू सत्य जान्नेछौ अनि तिमीहरू स्वतन्त्र हुनेछौ। हालेलुया। आज परमेश्वरको सत्यता चिनेर हामी स्वतन्त्र भएका छौँ। प्रभु हामी तपाईँलाई धन्यवाद दिन्छौँ। हामी एउटा भजन गाउनेछौँ अनि प्रभुलाई धन्यवाद दिनेछौँ। अनि हामी प्रभुलाई भन्नेछौँ, प्रभु म भागेर कोही जाँदिनँ, प्रभु म यो स्वार्थी डेढी जस्तो चाहिँ म तपाईँसँग टाढा रहन चाहदिनँ प्रभु भनेर हामी प्रभुसँग हाम्रो प्रार्थनामा हामीले प्रभुलाई पुकारनेछौँ भनेर भन्नेछौँ।
प्रभु चाहिँ हामी स्वार्थमय जीवन जिएर होइन प्रभु, तपाईँमा रहेर प्रभु चाहिँ हामी आफ्नो जीवन जिउन सकौँ प्रभु, हामीलाई सहायता गर्नुहोस् पिता परमेश्वर। हामी धन्यवाद भन्दछौँ पिता परमेश्वर तपाईँको त्यो प्रेमको निम्ति। साँच्चै प्रभु यो प्रेम हामीलाई यसरी खडा गर्नुभएको छ प्रभु, तपाईँको त्यो बलिदान छ अनि त्यो तपाईँको बलिदानको निम्ति हामी तपाईँलाई धन्यवाद दिन्छौँ पिता परमेश्वर। हाम्रो जीवन त्यो पनि प्रशस्त मात्रामा जीवन पाउनुहुने हेतुले प्रभु तपाईँ क्रुसमा बलिदान हुनुभयो। कतिपय समयमा प्रभु हाम्रा साना साना दुःखहरूको कारणले गर्दा, हाम्रा कष्टको कारणले गर्दा हामी तपाईँको बलिदानलाई भोलि पठाउँदछौँ। प्रभु आज हामी तपाईँसँग हाम्रो फेरि सम्बन्धलाई नवीकरण गर्दछौँ अनि भन्दछौँ प्रभु तपाईँ हाम्रो साथमा हुनुहोस् प्रभु। हामीले विगतको दिनमा गरेका हाम्रा गल्ती भुल, हाम्रा कमजोरी प्रभु तपाईँले सम्झिनुहुन्न प्रभु। तपाईँको वचनले भन्दछ जसरी पूर्वदेखि पश्चिम टाढा छ त्यसै नै प्रभु तपाईँको हाम्रा पापहरू हटाइदिनु भएको छ प्रभु। अनि त्यो प्रभु कलवरी क्रुसमा बगाउनु भएको प्रभु त्यो रगतले हाम्रा पापहरू धुनुभएको छ। हामी तपाईँलाई धन्यवाद दिँदछौँ। र तपाईँको उपस्थितिमा प्रभु, तपाईँको रगतको कारणले गर्दा परमेश्वरको पिता सामु प्रभु हाम्रा पापहरू ढाकिएका छन् अनि हामी धर्मी भएका छौँ पिता। हामी तपाईँलाई धन्यवाद भन्दछौँ पिता परमेश्वर। प्रभु आज योसेफको जीवनमा कति समस्याहरू आए तर पनि ऊ कहिल्यै तपाईँबाट टाढा भएन। हे प्रभु हाम्रो जीवनमा आउने समस्याले तपाईँबाट हामीलाई टाढा नलैजाओस् पिता। जीवनको स्रोत तपाईँ नै हुनुहुन्छ, हामीले चिनेका छौँ, जानेका छौँ प्रभु। यो विश्वासलाई कायम राखेर प्रभु जिउनको निम्ति प्रभु तपाईँले हामीलाई सहायता गर्नुहोस् प्रभु। हामी तपाईँलाई धन्यवाद भन्दछौँ। धन्यवाद परमेश्वर पिता आजको यो सङ्गतिको निम्ति। अब हामी बाँकी समयहरू तपाईँको हातमा राख्दछौँ। अब हामी प्रार्थना गर्दछौँ पिता परमेश्वर, जुन हामी बेबी सावरहरू गर्दैछौँ अनि प्रभु उहाँहरूको निम्ति हामी प्रार्थना गर्नेछौँ अनि आशिषका कुराहरू बोल्नेछौँ। हे परमेश्वर हाम्रो साथमा रहनुहोस् प्रभु। हामी यो ठाउँबाट सबै कार्यक्रमहरू सिद्ध्याएर छुटेर जानेछौँ र अर्को हप्ता हामी भेट नहुन्जेलसम्म परमेश्वर तपाईँले हामीलाई प्रभु जहाँ गए पनि तपाईँले हाम्रो साथमा रहनुहुन्छ हामी विश्वास गर्दछौँ प्रभु। ताकि आगामी हप्ता फेरि यो ठाउँमा भेला भइकन प्रभु हामी तपाईँलाई धन्यवाद दिन सकौँ, तपाईँसँग फेरि हाम्रो सम्बन्धलाई नवीकरण गर्न सकौँ प्रभु। तपाईँले हामीलाई सहायता गर्नुहोस् प्रभु। हामी तपाईँलाई धन्यवाद दिन्छौँ प्रभु सबै कुराको निम्ति अनि धन्यको भन्दछौँ अनि बिन्ती अनि प्रार्थना चढाउँदछौँ येशू प्रभु तपाईँको नाउँमा, आमेन, आमेन। हुन्छ, हामी बाँकी समय चाहिँ दिदीबहिनीहरूलाई दिँदछौँ अनि हामी दिदीबहिनीहरूले जे भन्नुहुन्छ त्यही अनुसार हामी अगाडि कार्यक्रम राख्नेछौँ र हामी बाहिर जानेछौँ। अब चाहिँ हामी लामो समय लिने छैनौँ, बाहिर जानेछौँ अनि हामी उहाँहरूको निम्ति प्रार्थना गर्नेछौँ अनि।